नमस्ते टु अल। हाम्रो फ्लोरिडा माध्यमिक विद्यालयले विगतका वर्षदेखि एफसिसी प्रोग्राम सञ्चालन गर्दै आइरहेको छ मन्थको लास्ट लास्ट दिन। त्यही भएर आज नै हामी एफसिसी प्रोग्राम बनाउन आएका छौँ यता शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा। र यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज हाम्रो पाठ्यक्रममा नि भएकाले हामी यस शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको बारेमा अझै ज्ञान प्राप्त गरौँ र हाम्रो पाठ्यक्रममा नि भएकाले हामीलाई सजिलो होस् भनेर आएका छौँ। र यहाँका विशेषता, यहाँको परिचय, यहाँ कस्ता कस्ता जनावरहरू छन्, यहाँ के कस्तो सुविधाहरू छ जनावरलाई संरक्षण गर्न र हामीले जनावरको संरक्षण गर्नका लागि के कस्तो कार्यहरू गर्नुपर्छ भन्ने कुरा धेरै कुरा जानकारी लिन यता आएका छौँ। बाँकी महत्त्वपूर्ण समय हामीमाझ दिनुभएकोमा हामी हृदयप्रति आभारी छौँ र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र मेरो प्रश्न यस प्रकार रहेको छ, जस्तै हजुरले भन्नुभयो तालहरू आजकल सुक्दै गइरहेको छ अरे, अनि तालहरू त जङ्गली जनावरको पानी खाने स्रोत हो। तालहरू यस्तै चलिराख्यो भने विगतका 5-10 वर्षपछि पुरै सुक्न सक्छ। फेरि जङ्गली जनावरहरूलाई पानी खाने समस्या, पानीको समस्या हुनसक्छ। त्यसको लागि ताल सुक्ने कारण चाहिँ के रहेछ र ताल सुक्न नदिनको लागि के कस्ता कार्यहरू हामीले गर्नु पर्ला?
यस्तो छ, तालको चाहिँ हाम्रो हरेक वर्ष हामीले तालको लागि एनिमल वाटर होल भन्छौँ होइन। त्यसै गरी आर्टिफिसियल हिसाबले पनि हामीले पोखरी बनाएको छौँ होइन, अर्टिजनहरू राखेर अटोमेटिक पनि आउँछ। बाँकी जुन यो भाँसिँदै गइरहेको छ, यो सेडिमेन्टेसन भइरहेको भन्दै थिएँ नि म, मिसा प्रजाति अहिले टाइम चेन्ज क्लाइमेटको हिसाबले नयाँ प्रजाति पनि निस्किरहेको छ। त्यसलाई चाहिँ हामी जेसिबी लाएर गत वर्ष हामी लगभग गऱ्यौँ, रानीतालमा चाहिँ धेरै पटक सरसफाइ गऱ्यौँ त्यहाँ चाहिँ होइन। उताबाट पनि आउनुभएको नगरपालिका त्यो घाँसहरू उखेल्ने त्यो गर्ने गरिरहेको छौँ होइन। अनि त्यही छ, अब अफिसियल बजेट आफ्नो म्यान पावरको हिसाबले चाहिँ हामी चाहिँ म्यानेज गरिरहेको छौँ वाइल्ड लाइफको लागि होइन। अब बोल्न नजान्ने जनावर होइन, वाइल्ड लाइफ त बोल्दैन नि होइन, मलाई दुखे पनि भन्न सक्दैन कि अब पानी पुगेन पनि भन्न सक्दैन होइन। त्यसको लागि चाहिँ वकालत गर्न धेरै गाह्रो चिज रहेछ। त्यो सेक्सनमा चाहिँ अब काम गरिरहेको हिसाबले चाहिँ गर्दैछौँ। त्यसको लागि आर्टिफिसियल पोखरी चाहिँ धेरै बनाएको छौँ अहिले मर्मत गर्ने हिसाबले।
अरू कसैले?
शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट हुन जाने मानिसहरूलाई क्षतिपूर्ति रोक्न तथा यिनीहरूबाट बच्नको लागि के कस्ता उपाय प्रयास गरेका छन्? अहिलेसम्म यो वन्यजन्तुको कारण गरेका मानिसहरूलाई हानिलाई रोक्न के कस्ता प्रयास गरेको छन्?
ए रोक्नको लागि यसमा अब निकुञ्ज त ब्यान्ड एरिया हो होइन, त्यहाँ त छिर्नै मिलेन होइन, किनभने यो वाइल्ड लाइफ एनिमलको लागि नै छुट्टाएको एरिया, हामी यहाँ रुख पनि काट्दैन, केही पनि गर्दैन होइन। त्योभन्दा बाहेक मध्यवर्ती क्षेत्रमा निस्क्यो भने चाहिँ हामीले जनावर चाहिँ भित्र चाहिँ ठेल्ने हो होइन। जस्तै अब हात्ती निस्क्यो भने जङ्गलमा धपाउँछौँ, अरू भएपछि समातेर लान्छौँ। अनि गाउँ बस्तीका मान्छेहरूलाई चाहिँ अब तालिम दिने होइन। अनि अघि नै मैले देखाएँ नि मेसवायरहरू जडान गर्ने, सपोज जनावर नजाओस् भनेर होइन। अनि त्यसरी ट्रेन गर्ने हो। बाँकी चाहिँ केही एक्सिडेन्ट भइहाल्यो भनेपछि अब ट्रिटमेन्टको लागि चाहिँ नेपाल गभर्मेन्टबाट अफिसबाट चाहिँ पैसाको केही हदसम्म व्यवस्था गरिरहेको छ।
कक्षा 10 मा पढ्छु र आज तपाईँलाई चाहिँ म प्रश्न सोध्न गइरहेको छु र मेरो प्रश्न चाहिँ सिमसार क्षेत्र भनेको के हो? यस निकुञ्जभित्र रहेको सिमसार क्षेत्रमा के कस्ता पशुपन्छी तथा जनावरहरू रहेका छन्?
ए सिमसार क्षेत्र,
हजुर,
सिमसार क्षेत्र भनेर चाहिँ अब मेनली स्वाम्पी एरिया भनेर बुझ्नु पऱ्यो, जहाँ पानी पाउँछ भनेर। नर्मल्ली 6 मिटर डेप्थ होइन, त्यो एरिया भइसकेपछि हामीले सिमसार क्षेत्र नै अब भनेर राखिरहेको छौँ। अब पशु पन्छी वाटर स्पेसिसहरू पाइन्छ विशेष गरी होइन, माछाहरू, कछुवाहरू होइन, अनि वाटर बर्ड्सहरू चाहिँ अब गइरहेको हुन्छ।
धेरै प्रकारका छन्।
धेरै प्रकारको छ, त्यो हामीले रिसर्च चाहिँ गरिरहेको हुन्छ त्यसमा। माछा नै धेरै प्रजातिको छ लगभग।
कक्षा 10मा पढ्ने छात्र। मलाई चाहिँ एउटा क्वेसनमा जिज्ञासा आइरहेको छ।
त्यो क्वेसनमा चाहिँ जस्तै जनावरहरूलाई पनि त रोग लाग्न सक्छ, तर हामीले कसरी थाहा पाउने कि त्यो जनावरलाई के कस्तो रोगहरू लागेको छ र त्यसलाई कसरी नियन्त्रण गर्ने? अनि अब्जर्भेसन त भइरहेको हुन्छ हजुरले भन्नुभयो क्यामेराबाट, तर त्यसलाई ट्रिटमेन्ट कसरी गर्ने, त्यो जनावरलाई कसरी थाहा पाउने कि त्यही जनावरलाई नै रोग लागेको छ, त्यो चाहिँ कसरी थाहा पाउने, किनभने बोल्न सक्दैन त्यो जनावरले।
ए वाइल्ड एनिमलको यसको लागि हाम्रो यहाँ डक्टर हुनुहुन्छ एकजना पशु चिकित्सक, उहाँसँग चाहिँ हामीले भेरिफाई गर्छौँ होइन। त्यो सेक्सन हेर्ने नै उहाँको काम छ, अफिसर हुनुहुन्छ एकजना होइन। अब छ कुनै अब हात्तीलाई रोग लाग्छ, बिरामी जस्तो देखिया छ, चितुवा अलि बिरामी छ होइन, त्यो भइसकेपछि हामी सर्टेन काटछाट गर्ने हो होइन, त्यसलाई अनकन्सियस बनाएर चाहिँ होइन, चोट लागेको छ भने त्यहीँ ट्रिटमेन्ट गर्छौँ, अथवा बेसी नै अब फर्दर ट्रिटमेन्ट गर्नुपर्ने छ भनेपछि हामीले केजमा ल्याएर यहाँ ट्रिटमेन्ट गरेर यहाँ रिलिज गरिरहेको हुन्छ त्यसको लागि चाहिँ।
एउटा अर्को प्रश्न, हजुरले चाहिँ भन्नुभएको थियो नि बाह्रशृङ्गको लागि यहाँ धेरै प्रसिद्ध रहेको छ शुक्लाफाँटा नेसनल पार्क, यो राष्ट्रिय निकुञ्ज, तर त्यो बाह्रशृङ्गलाई चाहिँ संरक्षण गर्नको लागि हजुरले कम भइरहेको छ भन्नुभयो नि त, चोरीहरू आइरहेको छ, मानिसहरूले यहाँ इन्डियाबाट आइरहेको छ, त्यसलाई मारिरहेको छन् भनेर भनिरहनु भएको छ नि, त्यसलाई संरक्षण गर्नको लागि चाहिँ के कस्तो उपायहरू चाहिँ गरेको छ राष्ट्रिय निकुञ्जले?
बाह्रसिङ्गा चाहिँ मारेको केस चाहिँ छैन होइन, हामीले भेट्दाखेरि चाहिँ त्यहाँ
उनीहरूको सङ्ख्या बढ्नु, चलचित्र घट्नु भयो नि त, त्यो पनि एउटा समस्या हुन्छ।
बाह्रसिङ्गाको चाहिँ त्यस्तो छैन, चित्तलहरू चाहिँ माछा कछुवाहरू चाहिँ मारिरहेको हुन्छ होइन। बाह्रसिङ्गाको लागि मेन वाइल्ड लाइफमा अब कन्जर्भेसन भनेको घाँसे मैदान व्यवस्थापन हो। अघि नै मैले देखाएँ नि, प्लट बनाएर सर्टेन प्लटमा आगो लाउने, अनि त्यो प्लटमा हामीले रिसर्च गर्दैछौँ होइन। लगभग 5 वर्ष जतिको फेज राखेर कुन घाँस चाहिँ सुइटेबल हुन्छ होइन, कुन नयाँ प्रजाति आइरहेछ, अनि रुखहरू आएको उखेल्ने होइन, त्यसरी चाहिँ म्यानेज गरिरहेको छौँ अहिलेसम्म होइन। अनि थप चाहिँ अब त्यो स्वाम्पी एरियामा पाउँछ, स्वाम्प डियर भनेको होइन, स्वाम्पी एरियामा पाउँछ। अनि त्यो हिसाबले पानीको त्यो आर्टिफिसियल रूपमा वाटर होलहरू बनाउने, अनि त्यो हिसाबले चाहिँ गरिरहेको छौँ अहिले चाहिँ।
हुन्छ सरलाई।